सभामुख महोदय, सर्वप्रथम त यो हाम्रो उपस्थिति अत्यन्तै उदासीन छ। हामीले in and out, in time र आउट टाइमको व्यवस्था पनि गर्नुपर्छ जस्तो लागेको छ, त्यो म सुझाव दिन चाहन्छु। यो राहदानी विभागमा ढिलासुस्ती हुने, कानुनको झन्झट, यी कुराहरूलाई चाहिँ हामीले समाधान गरौँ भन्ने सल्लाह म सरकारलाई दिन चाहन्छु। राहदानीको दुरुपयोगको बारेमा हामी अत्यन्तै धेरै संवेदनशील बन्नुपर्छ र हामीबाट नै सुरु गर्ने हो। Leader must show the way. त्यसले गर्दाखेरि हामी यहाँ कानुन बनाउने मात्रै होइन, हामीबाट पनि त्यस्तो खालको गल्ती विगतमा राजनीति गर्ने मान्छेहरूले होइन पासपोर्टको दुरुपयोग गरे भन्ने कुराहरू छ। मलाई विश्वास छ यसपालिको सदनमा भेला भएका हामी कोही पनि सांसदले त्यसो गर्ने छैनौँ। यो विदेश जाँदाखेरि पासपोर्ट कब्जा गरेर राख्ने चलन हुँदो रहेछ, त्यो विषयमा पनि हाम्रो चाहिँ सम्बन्धित नियोगले चाहिँ ध्यान दियोस्। एउटा कामदार जान्छ यहाँदेखि विदेश, अनि विदेश गइसकेपछि एउटा कम्पनीले उसको पासपोर्ट कब्जा गरेर राख्छ अनि उसलाई चाहिँ नि जति दिनुपर्ने हो पारिश्रमिक त्यति नदिकन त्यहाँ कजाउँछ, दल्छ, अनेक परिको शोषण गर्छ। यो विषयमा हामीले ध्यान दिनुपर्छ। र विधेयकको तपाईँको चाहिँ के अरे दफा 22(1) को खमा चाहिँ किर्ते जन्मदर्ता गलत दिने, किर्ते कागज बनाएर पासपोर्ट निकाल्नेलाई 10,000 रुपियाँ जरिवाना भनेर भनेको रहेछ। यो सरकारले नो पार्किङमा पार्किङ गर्दा पनि 10,000 लाग्छ होइन, नो पार्किङमा पार्किङ गर्दा त अहिले 10,000 जरिवाना लाग्छ भने त्यो 10,000 जरिवाना गराउने होइन, कमसेकम पनि उसलाई 5 लाख रुपियाँ जरिवाना गराउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। त्यसरी नै विधेयकको तपाईँको चाहिँ नि दफा 16(1) को गमा चाहिँ यो कुनै पासपोर्ट चाहिँ 30 दिनभित्र फिर्ता दिइहाल्नुपर्ने, कुनै चाहिँ 90 दिनसम्म होल्ड गर्नुपर्ने भन्ने कुरा रहेछ। यसलाई पनि एकरूपता ल्याउनुपर्छ भन्ने सुझाव पनि म दिन चाहन्छु। र दफा 16 को 4मा चाहिँ जुनसुकै बेला पनि फिर्ता लिन सक्ने भन्ने हिसाबको व्यवस्था लेखिएको रहेछ। जुनसुकै हिसाब भने बेला भनेको के हो त्यो व्याख्या गरिनुपर्छ जस्तो मलाई लाग्छ होइन। जति नै खेर अब त्यो चाहिँ मान्छे हेरेर हुन्छ कि बा मन नपर्नेको चाहिँ अहिले नै लिइहाल्ने, फिर्ता गरिहाल भन्ने खालको, अनि मन पर्नेको चाहिँ 90 दिनसम्म बिस्तारै आरामले आइज भन्ने खालको सुविधा हो कि त्यस्तो खालको हुनुहुँदैन। कानुन भनेको एकरूपताका साथ चाहिँ लागू हुनुपर्छ। यो सर्भर ढिलो भयो भन्ने बहानाबाजी पनि हामीले गरिरहेका हुन्छौँ र सम्बन्धित मन्त्रालयले त्यसतर्फ पनि ध्यान दियोस् भन्ने सुझाव दिन चाहन्छु। नमस्कार।